त्रिभुवन शाह नेपालका आठौं शाहवंशीय राजा थिए। नेपालको राणा शासन हटाउनका लागि यिनले भित्री रूपमा राणा विरोधी आन्दोलनलाई सहयोग गरेका थिए। त्यसै क्रममा राजगद्दी छाडेर भारतीय दूतावासमा शरणमा गएका थिए। 2007 सालमा भएको एकतन्त्रीय राणा शासनको अन्त्य र प्रजातन्त्रको सुरुवातीको सेरोफेरोमा राजा त्रिभुवनबाट नेपालमा प्रजातन्त्र ल्याउन खेलेका भूमिकाबारे इतिहासमा पढिएका र सुनिएका धेरै कुराहरू छन्। 104 वर्षको राणा शासनको उत्तरार्धमा आइपुग्दा शक्तिमा पुगेका र रोलक्रममा रहेका राणाहरू देश र जनताको भन्दा आआफ्नै सुख र शैलमा मस्त भइरहेको कुरा सचेतक बुद्धिजीवी नेपाली जनतालाई चित्त बुझिरहेको थिएन। त्यतिबेला विश्वमा चलेको प्रजातन्त्रको लहर र विशेष गरी भारत स्वतन्त्र भइसकेपछि आएको प्रजातन्त्रले नेपाल र नेपालीमा पनि अब एकतन्त्रीय राणा शासन हटाएर नेपालमा पनि प्रजातन्त्र ल्याउनु पर्छ भन्ने अठोट बनिसकेको थियो। यसै सन्दर्भमा राजा त्रिभुवन जनताको नासो राजमुकुटको बाजी राखेर 2007 साल कार्तिक 26 गते भारत सरकारले बन्दोबस्त मिलाएको हवाईजहाजबाट दिल्ली प्रस्थान गरे। राणा शासनको अन्त्यतिर आइपुग्दा राणाहरू पनि दुई समूहमा विभाजित भइसकेका थिए। एक समूह राणा शासनको निरन्तरतामा लागेका थिए भने अर्को समूह राणा शासनको अन्त्य गरी नेपालमा प्रजातान्त्रिक व्यवस्था हुनुपर्छ भन्ने धारमा थिए। प्रजातान्त्रिक धारमा सुवर्ण शमशेर र महावीर शमशेर लगायतका अन्य राणाहरू थिए। जुद्ध शमशेर लगायत अन्य राणाहरू राजा त्रिभुवनसँग धेरै नै सशङ्कित थिए, जसले गर्दा राणाहरूले दरबारभित्र राजा त्रिभुवनलाई एक किसिमको नजरबन्दकै रूपमा राखेका थिए। राणा प्रधानमन्त्रीको स्वीकृति बिना राजा त्रिभुवनले बाहिरका कुनै पनि मानिसहरूलाई भेट्न पाउँदैनथे। राजनीतिक पत्रपत्रिका तथा किताबहरू पनि पढ्न पाउँदैनथे। तर राजा त्रिभुवनले विभिन्न उपायहरू अपनाएर आफूलाई मन लागेका किताबहरू पढ्ने, भारतबाट निक्लने जनजागरणका पत्रिकाहरू पढ्ने र आवश्यक मानिसहरूलाई पनि भेट्ने काम गर्थे। राणा प्रधानमन्त्री जुद्ध शमशेर र राजा त्रिभुवनबीच निकै खटपट परिरहन्थ्यो। जुद्ध शमशेरले आफ्ना नजिकका भारदारहरूसँग राजा हाम्रो विरुद्धमा लागे र गल्ती स्वीकार्दैनन् भने गोर्खामा लगेर नजरबन्दमा राख्नु पर्ला भनेको कुरा राजा त्रिभुवनको कानमा परेको थियो। त्यतिबेला राणाहरू शौक सयल गर्न कलकत्ता, बम्बई, लखनऊ जान्थे, तर राजाहरू चाहिँ देश बाहिर जान हुँदैन, जात जान्छ पाप लाग्छ भन्थे। राजा त्रिभुवनको राणाहरूसँग वैवाहिक सम्बन्ध राख्ने इच्छा नहुँदा पनि राजनीतिक बाध्यतावश जुद्ध शमशेरको परिवारसँग आफ्नो छोरीहरूको विवाह सम्पन्न हुने भएपछि राजा त्रिभुवनको पहिलो विदेश यात्रा कोलकाता तय भयो। त्यस्ताका कोलकातामा भएका राणाहरू साँझ प्राय त्यहाँको प्रसिद्ध नाइट क्लबमा जाने गर्थे। राजा त्रिभुवनले पनि आफ्ना शुभचिन्तकहरूसँग सल्लाह गरी नाइट क्लब हेर्ने न्यु पारी जनतालाई प्रजातन्त्र ल्याउन उक्साएको आरोपमा नेपालबाट लखेटिएका सुवर्ण शमशेर र महावीर शमशेरसँग एक साँझ त्यहीँ भेटेर नेपालमा कसरी प्रजातन्त्र चाँडोभन्दा चाँडो ल्याउन सकिन्छ भन्ने कुरामा छलफल गरे। त्यस्तै पछि मोहन शमशेर प्रधानमन्त्री बनेपछि राजा त्रिभुवन र प्रधानमन्त्रीबीचको सम्बन्ध धेरै नै नराम्रो हुन गयो। मोहन शमशेरले राजा त्रिभुवनलाई हेयको दृष्टिकोणले आफ्ना मानिसहरूसँग कुरा गर्दा नारायणहिटीको ठकुरी भनेर सम्बोधन गर्थे र यसरी राजाबाट जनता भड्काउने काम नरोकिएमा पदच्युत गरिदिन्छु समेत भन्थे। यो कुरा राजा त्रिभुवनलाई थाहा भइसकेको थियो। यस्तो अवस्थामा काठमाडौँमा बसेर सङ्गठित रूपमा प्रजातन्त्रका लागि अघि बढिसकेको नेपाली काङ्ग्रेस लगायत अन्य प्रजातन्त्र प्रेमीहरूलाई सहयोग गर्न नसकिने र आफू पनि प्रधानमन्त्रीबाट असुरक्षित रहेको महसुस गरी 2007 सालको दशैंपछि राजा त्रिभुवन पाल्पा जाने गोप्य कुरा तय भएको थियो। राजा त्रिभुवन पाल्पा जाने कुरा त्यस बेलाका भारतीय राजदूत चन्द्रेश्वर प्रसाद नारायण सिंहले थाहा पाए र तुरुन्तै भारतका प्रधानमन्त्री नेहरूलाई खबर गर्दा नेहरूबाट राजदूतलाई तुरुन्तै जे जसरी हुन्छ राजा त्रिभुवनलाई पाल्पा जान नदिई दिल्ली ल्याउनु भन्ने हुकुम भएको थियो। तर त्यस बखत राजा त्रिभुवन र भारतीय राजदूतको भेटका लागि मोहन शमशेरले स्वीकृति दिने कुनै सम्भावना थिएन। यस बेलासम्म त्रिभुवनले हवाईजहाज देखेका थिएनन् र हप्ताको दुई पटक काठमाडौँ पटना चल्ने हवाई सेवाको जहाज हेर्नका लागि गौचर विमानस्थल जाने स्वीकृति लिएर राजा त्रिभुवन विमानस्थल गएका थिए। भारतीय राजदूत पहिले नै जहाजभित्र बसिरहेका थिए र राजा भित्र छिर्ने बित्तिकै जहाजको ढोका बन्द गरेर उडी काठमाडौँको दुई चक्कर लगाई ल्यान्ड गर्दा प्लेनभित्र राजा र राजदूतको गोप्य कुरा भइसकेको थियो। त्यसपछि नागार्जुन जङ्गलमा पिकनिक जाने बहाना बनाएर राजाको टोली आफ्ना लत्ता कपडा र दैनिक उपभोग्य सामान लिएर 2007 साल कार्तिक 21 गते भारतीय दूतावास प्रवेश गर्यो। राजपरिवार दूतावास प्रवेश गरेपछि मात्रै श्री 3 मोहन शमशेरले यो चाल पाएका थिए। यसपछि मोहन शमशेरले दूतावासमा फोन गरेर फिर्ता गर्ने प्रयास पनि गरे, तर भारतीय राजदूतले राजाको इच्छा विपरीत हामी केही गर्न सक्दैनौँ भनेपछि उनको प्रयास असफल भएको थियो। त्यसपछि कार्तिक 26 गते राजा र उनको परिवारलाई त्यहाँबाट विशेष विमानद्वारा दिल्ली पुर्याएर हैदराबाद गेस्ट हाउसमा बस्ने प्रबन्ध मिलाइएको थियो। यसैबीच हैदराबाद गेस्ट हाउसमा एक दिन भारतीय प्रधानमन्त्री नेहरू आफ्ना गृहमन्त्री वल्लभभाइ पटेललाई लिएर राजा त्रिभुवनलाई भेट्न पुगे। राजनीतिक कुराकानीका क्रममा मोहन शमशेर प्रजातन्त्र दिन तयार नहुने, राजा प्रजातन्त्रभन्दा तलको कुरामा सहमत नहुने भएपछि कुरा मिलिरहेको थिएन कि राणासहितको प्रजातन्त्र मान्नु पर्यो, होइन भने अन्य विकल्पमा छलफल गर्ने कुरा भएको थियो। राणा शासनको अन्त्य गरी नेपालमा प्रजातन्त्र ल्याउने सोचले दिल्ली पुगेका राजा त्रिभुवनलाई भारतीय पक्षबाट नेपाललाई भारतको हिमाञ्चल प्रदेशमा मिलाउन प्रस्ताव गरिएको थियो। यस कुरामा स्वीकार्य भएमा राजाको श्रीपाँच आजन्म रहिरहने, सालाना चाहिने अनुसार रकम पाइने आदि इत्यादि प्रलोभन देखाई राजा त्रिभुवनलाई सङ्कटमा पारियो। तर राजा त्रिभुवनले कुनै पनि हालतमा विचलित नभई पुर्खाले आर्जेको स्वतन्त्र नेपालमाथि आँच आउने कुनै पनि कुरामा समर्थन गर्दिन भनेर धिपी कसिरहे। यसरी राजा त्रिभुवनले मलाई हिन्दुस्तानको राजा हुनु छैन, नेपालकै ठिक छ भन्ने प्रत्युत्तर फर्काएपछि पटेलको अनुहार रातो भयो भने नेहरू अवाक भएका थिए। यसरी तीनजना नेहरू, राजा त्रिभुवन र सरदार वल्लभभाइ पटेल बीच भएको यस किसिमको गोप्य भेटघाटको प्रसङ्ग राजा त्रिभुवनले आफ्ना परिवारका सदस्यहरूलाई पनि सुनाएका रहेछन्। त्रिभुवनले यस घटनालाई नेपाललाई भारतमा मिलाउने चाल जस्तो लागेको कुरा परिवारजनसँगको कुराकानीमा व्यक्त गरेका रहेछन्। नेपाललाई हिन्दुस्तानमा गाभेर त्यहाँको राजा हुनुभन्दा नेपालकै राजा हुनुमा मलाई ठुलो गर्व हुनेछ। त्यति बेला मेरो मनले त्यस्तै भन्यो। भारतीय प्रधानमन्त्री र गृहमन्त्रीलाई मैले केही कुरा बताएँ। यति मात्र नभई भारतले राजा त्रिभुवनलाई ठुलो भ्रममा पनि राखेको थियो। भारत सरकारले त्रिभुवनलाई करोडौँ दिन्छौँ, नेपाललाई भारतसँग मिलाऊ भनेर प्रलोभन पनि देखाएका थिए। त्यही समयमा वल्लभभाइ पटेलको मृत्यु भयो। त्यसपछि त्रिभुवनले राहतको सास फेरेका थिए। त्यसैले कयौँ इतिहासकारहरूले भनेका छन्, वल्लभभाइ पटेलको मृत्यु नभएको भए सायद आज हामी भारतीय पो हुन्थ्यौँ कि। यसरी राजा त्रिभुवनले नेहरू र पटेलको कुरामा समर्थन नगर्दा भारतकै मध्यस्थतामा निम्न मुख्य बुँदाहरूमा सहमति भई 2007 साल फागुन 4 गते विशेष विमानद्वारा नेपाल फर्किए। उक्त बुँदाहरू यस प्रकार छन्। श्री 5 सुरेन्द्रको पालामा जङ्गबहादुरले लिएको अख्तियारी श्री 5 महाराज धिराज सरकारमा फर्काउने, चुनाव नहुन्जेल अन्तरिम सरकार गठन गर्ने, अन्तरिम सरकारको 10 सदस्यीय मन्त्रीमण्डलमा राणा पक्षबाट 5 जना र नेपाली काङ्ग्रेसबाट 5 जना मन्त्री बन्ने, प्रधानमन्त्री मोहन शमशेर नै हुने, श्री 5 त्रिभुवन नै राजा हुने र राजाबाट प्रजातन्त्रको घोषणा हुने। राजा त्रिभुवनको मृत्यु स्विजरल्यान्डको अस्पतालमा भएको थियो। कतिपय इतिहासविदहरूले उनको निधन लन्च खाइसकेपछि चुरोट तान्दा तान्दै भएको र मृत्यु हुँदा चुरोट बलि नै रहेको थियो पनि भनेका छन्। त्रिभुवनको मृत्युपछि सो अस्पताल परिसरभित्रै उनको एउटा स्मारक अहिलेसम्म सुरक्षित रहेको छ। त्यसैले स्विजरल्यान्ड पुग्ने नेपालीहरू निकै उत्सुकतापूर्वक उक्त स्मारक हेर्न अस्पताल परिसरमा पुग्ने गर्छन्। राजा त्रिभुवनको स्मारक भएको उक्त ठाउँमा अस्पतालले नयाँ भवन बनाउने भएको छ। यसरी नयाँ भवन बन्ने भएपछि स्मारकलाई अन्यत्र सार्न स्विजरल्यान्ड स्थित नेपालीहरू र केही स्विस नागरिकहरू जुटेको बताइएको छ।